अहिले जलिरहेको पनि छ, गोजीमा त्यति धेरै पर्याप्त मात्रामा पैसा पनि छैन। म सोचिरहेको छु कि यो लास जलिसक्छ, यहाँबाट हामीलाई यत्तिकै त जान दिँदैन, अनि त्यसको लागि चाहिँ के गर्छु भनेर सोचिरहेको छु। बेवारिसे लासहरू छ, मैले मेरो बज्यूको चिनो लगाइरहेको छु मेरो घाँटीमा, त्यसलाई राखेर हुन्छ या मैले मोबाइल चलाइरहेको छु हातमा, तिनीहरूलाई राखेर हुन्छ। तर यो लासलाई त हामीलाई यत्तिकै छोडेर जान दिँदैन पक्कै पनि, यसको बिल चुक्ता गरिसके पछाडि मात्रै हामी जान पाउँछ नि त। अब लास लिएर जानु छ, त्यहाँ हस्पिटलबाट फोनहरू आइरहेको छ, आज जसरी भए पनि यतिवटा लास उठाउनुपर्छ भनेर आइरहेको छ फोन। गोजीमा पैसा छैन, अब जाने कसरी, लाने कसरी? सोमबार होइन, मेरो व्रत त होइन, म व्रत त बस्दैन, तर बिहानदेखि मैले केही खाएको छैन, मानव एक किसिमको व्रत नै भएको छ कि यतिखेर आजको दिनभरिमा चाहिँ। मलाई एकदम छटपटी हुन्छ कि बेवारिसे लासहरू सजिरहेको छन्, मसँग पैसा छैन, त्यत्रो धेरै हस्पिटलको फ्रिजभरि लासहरू छ, के गर्ने भनेर रातिभरि मलाई निन्द्रा पनि लाग्दैन कि। जब लासलाई मैले हस्पिटलको फ्रिजबाट बाहिर निकालेर सब वाहनभित्र हाल्दै गर्छु नि, त्यस पछाडि मनमा अलिकति ढुक्क हुन्छ कि आज यो लासहरूले सद्गत पाउँछ, कसरी पाउँछ, अब के विकल्पले पाउँछ, पैसा हुँदैन कसरी पाउँछ, त्यो कुरा छोडौँ कि आज यिनीहरूले सद्गत पाउँछन् है, त्यो कुराले गर्दा चाहिँ मलाई आनन्द आउँछ, खुसी लाग्छ। मैले लिएको 9वटा र 2वटा 11वटा चाहिँ भइसकेको छ, बाँकी 4वटा चाहिँ त्यो चिता खाली नभएको कारणले गर्दा तल राखिरहेको छ। अलिकति अब सबै लासहरू व्यवस्थापन भइसकेपछि, चिता खाली भइसके पछाडि चाहिँ हामी त्यसलाई पनि व्यवस्थापन गर्छौँ।
आदरणीय दर्शकवृन्द नमस्कार। अहिले चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ हाम्रो फ्रेममा सपना रोका मगर। सपनाजी, स्वागत छ तपाईँलाई।
हस्, नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदमै आरामै छु।
आज तपाईँले बेवारिसीहरू व्यवस्थापन गरिराखेको देखेका थियौँ। आज कतिौँ लास?
हजुर, आज चाहिँ हामीले हाम्रो संस्थाबाट चाहिँ 9वटा लास लिएर आएको थियौँ, तर लिएर आउँदै गर्दा फेरि हाम्रो सिंहदरबारको प्रहरीवृत्त अनि गौशाला प्रहरीवृत्त अनि उता स्वयम्भूकोले चाहिँ अझ दुई दुईवटा लिएर आइदिनु भएको छ।
हजुर हजुर। ए हजुर,
त्यसको लागि अब 9, 10, 11, 12, 13, 14, 15वटा भनौँ न अहिले।
15वटा लास अहिले भर्खरै दाह संस्कार।
हजुर, अहिले दुईवटा हामीले मैले लिएको 9वटा र 2वटा 11वटा चाहिँ भइसकेको छ, बाँकी 4वटा चाहिँ त्यो चिता खाली नभएको कारणले गर्दा तल राखिरहेको छ।
हजुर।
अलिकति अब सबै लासहरू व्यवस्थापन भइसकेपछि, चिता खाली भइसके पछाडि चाहिँ हामी त्यसलाई पनि व्यवस्थापन गर्छौँ।
ए यो तिनीहरू सबै जोड्ने हो भने अहिले कति सयौँ, कतिौँ लासहरू हुन्छ होला?
अहिले त धेरै भइसक्यो, त्यो म त बिर्सी पनि सक्यो, अहिले त धेरै हुँदा हुँदा अब धेरै भइसक्यो अहिले।
धेरै भइसक्यो है।
हजुर हजुर,
लकडाउनमा खाना खुवाइराख्नु भएको पनि हामीले देखेका थियौँ होइन, हाम्रो टिम नेपालसँग मिलेर। त्यसपछि लामो समयपछि आज देखिनु भएको छ पशुपति आर्यघाटमा। विशेष
लामो समय भन्दा पनि म हाम्रो काममा त निरन्तरता नै थिएँ। केही समय अगाडि चाहिँ मेरो इक्जाम चलिरहेको थियो कि, मेरो इक्जाम चलिरहेको कारणले गर्दा चाहिँ मैले पढाइलाई अलिकति अगाडि फोकस गरेर कामलाई थोरै पछाडि ग्याप गरेको थिएँ, तर कामलाई त कन्टिन्यू नै भइरहेको थियो। यो लास व्यवस्थापन पशुपतितिर चाहिँ आउनु त्यति पाइरहेको थिएन। बिहान इक्जाम हुन्थ्यो, दिउँसभरि पढ्नु पर्थ्यो, फेरि प्र्याक्टिकल्ली इक्जामहरू हुँदाहुँदै अलिकति व्यस्तता नै भएको कारणले गर्दा आउनु पाएको थिएन। र अस्ति मात्रै हाम्रो इक्जाम सकियो। इक्जाम सकेपछि फेरि मेरो आफ्नो यो काम, आफ्नो कर्म थलो भनौँ न त आउनै परिहाल्यो अभियसली।
अहिले पछिल्लो समय लकडाउन पनि छ होइन, कतिको चुनौती छ यसरी?
एकदमै धेरै चुनौतीहरू छ। लकडाउन थपिँदै अब फेरि लकडाउन थप्ने, निषेधाज्ञा थप्ने भनेर भनिरहेको छ। सडकमा अहिले भर्खरै बल्ल लकडाउन खुलेसँगै कामहरू बिस्तारै खुल्दै गइरहेको छ र त्यहाँ सडकमा खाना खान आउने व्यक्तिहरू बिस्तारै कम हुँदै गइराख्नु भएको छ। सबैजना आफ्नो ज्याला मजदुरीमा जान लाग्नु भएको छ। अब फेरि लकडाउन थपिएपछि, फेरि लकडाउन सुरु भइसके पछाडि त फेरि हामीले दैनिकी सडकमा त्यति नै व्यक्तिहरूलाई खाना पकाउनु पर्छ जति हामीले पहिलाको व्यक्तिहरूलाई खाना। हामी त चाहना छ कि कोही पनि व्यक्तिहरूलाई सडकमा त्यसरी खाना लिएर जान नपरोस्, सडकमा भएका कोही पनि व्यक्तिहरू त्यसरी कसैले खाना लिएर आउँछ कि भनेर कुरेर बस्न नपरोस् भन्ने हाम्रो चाहना छ कि। तर अब लकडाउन थपिएसँगै त फेरि पहिलाको चाहिँ दोहोरिन्छ नि त आखिर जति जे भए पनि। त्यही कारणले गर्दा अब धेरै चुनौतीहरू, धेरै अभावहरू, धेरै बाधाहरू त पक्कै पनि हुन्छ।
तर त्यति लकडाउनको बावजुद, चुनौतीको बावजुद तपाईँहरूले काम गरिराख्नु हुँदा पनि अस्ति हाम्रो टिम नेपालमा चाहिँ एक किसिमको महानगरले द्वन्द्व सिर्जना गरेको थियो। कस्तो लाग्छ सपनाजी यस्तो भएर?
एकदमै दुःख लाग्छ त्यस्तोहरू देख्दै गर्दा चाहिँ। म कस्तो देशमा जन्मिएछु, म कस्तो समाजमा हुर्किरहेको छु र कस्तो प्रवृत्तिका व्यक्तिहरूको माझमा म अगाडि बढिरहेको छु जस्तो लाग्छ कि हामीले कहिले पनि आफ्नो व्यक्तिगत स्वार्थ, हामी व्यक्तिगत स्वार्थको लागि मैले मेरो आफ्नो लागि मात्रै सोचेको भए त पक्कै अभियसली आफ्नो लागि केही गरिरहेको हुन्थ्यो होला नि त। तर मैले आफ्नो स्वार्थभन्दा माथि उठेर व्यवहारिक व्यक्तिहरू, व्यवहारिक लासहरूको लागि गर्नुपर्छ भनेर गरिराख्दा हाम्रो टिमले त्यसरी महानगरबाट दमन हुन्छ भने त्यसमा हामीले भन्नु त चित्त दुखाइ केही पनि छैन, किनकि उहाँहरूले हाम्रो खाना पकाउने ठाउँ भट्काइदिनु भयो, उहाँले हामीलाई लात हानेको होइन कि गरिब व्यवहारिसीहरूको पेटमा लात हान्नु भएको छ कि भोको पेटमा उहाँहरूले लात हान्नु भएको छ नि त। ढिलो चाँडो हामीले केही गर्न नसके पनि अवश्य पनि भगवान्ले हेरिराख्नु भएको छ होला, हामीले गलत गरेको थिएनौँ नि त। हाम्रो एग्रिमेन्ट पनि भएको थियो उहाँहरूसँग कि लकडाउनको एक हप्ता पछाडिसम्म हामीलाई खाना खान दिने र त्यस पछाडि उहाँहरूको हाम्रो कुनै ठाउँमा व्यवस्थापन भइसके पछाडि उहाँहरूले उहाँहरूको भनेअनुसार हामी उठ्ने भनेर भनेको थियो। तर लकडाउन सकिनुभन्दा अगाडि, लकडाउन खुल्दा पनि नखुल्दै उहाँहरूले हामीलाई त्यसरी उठाइदिनु भएको थियो नि त। त्यही कारण त्यस्तो कुराहरूले गर्दा एकदमै चित्त दुख्दै गर्छ। अगाडि बढ्न खोज्दा किन यसरी पछाडिबाट खुट्टा तानिन्छ, किन यसरी हस्तक्षेप गरिन्छ, हामीले आफ्नो लागि गरेको त होइन नि त, यस्तो किन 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 भन्ने प्रश्नहरू उठ्छ कि आफैमा।
अनि जुन छ नि तपाईँहरूले अब फेरि पनि लकडाउनको हल्ला चल्दैछ, के तयारी गरिराख्नु भएको छ यस विषयमा?
हामीले त अहिले पनि हाम्रो जति पनि नसक्ने एकदमै अशक्तहरू हुनुहुन्छ वृद्ध आमा बुवाहरूको लागि भन्दा हामीले खानाहरू त हामीले खुवाइरहेकै छौँ। हामीले उहाँहरू प्याकिङमा खाना प्याकिङ हामी 65 रुपियाँको खाना छ जुन हाम्रो टिम नेपालको, त्यो 65 रुपियाँको खाना घरमा गएर प्याकिङ गरेर हामीले खानाहरूलाई चाहिँ लिएर दिनमा एक क्रेट दुई क्रेट खानाहरू चाहिँ हामी लिएर डुलिरहेका हुन्छौँ कि, किनकि एक्ज्याक्ट यहाँ बसेको त्यहाँ बसेको भन्ने हुनुहुन्न, तर बाटोहरूमा हुनुहुन्छ कि त्यस्ता अशक्त एकदमै जसलाई खानाको एकदमै आवश्यकता छ र उहाँहरूले खाना पाइराख्नु भएको छैन कि उहाँहरूको लागि जसले काम पनि गर्न सक्नुहुन्न उहाँहरूको लागि भनेर त हामीले गरिरहेको छौँ। लकडाउन सुरु भएसँगै सडकमा मान्छेहरू थपिँदै जानुहुन्छ र हाम्रो काम त फेरि निरन्तरता नै त्यही नै हुन्छ।
त्यही हुन्छ। हामी पक्कै पनि त्यतातिर नगएर अब फेरि यता बेवारिसे लासपट्टि नै फर्क्यौँ। हामीले विगतदेखि नै जानकारी पाएअनुसार एउटा लास जलाउनलाई कम्तीमा पनि 9-10 हजार लाग्छ भन्ने कुराहरू पनि हामीले अगाडिदेखि नै, अगाडिको भिडियो होइन तपाईँहरूको जुन भावनादेखि नै बुझेका छौँ। अहिले चाहिँ यसरी 15वटासम्म लास एक दिनमा व्यवस्थापन गर्नुपर्ने बाध्यता छ तपाईँलाई, अहिले कसरी जुटाउनु भएको छ के यो?
कुराहरू गर्दै गर्दा चाहिँ मान्छे आर्थिकको कुरा आउँछ, गोहीको आँसु झार्यो भन्छ होइन, तर त्यस्तो रहर हुँदैन कि। अस्तिदेखि नै हामीलाई एक महिना, लगभग एक महिना जति भयो हामीले व्यवहारिक लास सद्गत नगरेको, एक महिना अगाडिदेखि नै हामीलाई निरन्तर फोनहरू आइरहेको थियो कि। हामी चाहिँ अहिले अलिकति तारिरहेको थियो कि एकदमै आर्थिकको कमजोरी थियो नि त। अनि कहिले मेरो इक्जाम छ, कहिले हामी अन्त गइरहेका छौँ, कहिले के भनेर भनिरहेको थियो कि। आज हिजो फिक्स भयो, ल अब भोलि लास्ट लिएर एकदम हस्पिटलबाट फोन आयो, किनकि टिचिङ हस्पिटलमा अहिले फ्रिजमा अलिकति प्रब्लम आएको कारणले गर्दा बेवारिसे लासहरू धेरै मात्रामा भएको कारणले गर्दा चाँडो उठाउनु पर्यो भनेर भनिराख्नु भएको थियो। अब त्यसलाई उठाउनु पर्ने बेला आयो, हिजो साँझ फोन गर्नुभयो, ल ठिक छ गर्छौँ भने बिहान भयो। म बिहान 6 बजे निस्केको थिएँ क्या घरबाट, घरबाट 6 बजे निस्केको थिएँ। आज सोमबार होइन, मेरो व्रत त होइन, म व्रत त बसेन, तर बिहानदेखि मैले केही खाएको छैन, मानव एक किसिमको व्रत नै भएको छ कि यतिखेर आजको दिनभरिमा चाहिँ। त्यो सम्झिँदै गर्दा एकदमै दुःख लाग्छ कि अब लास व्यवस्थापन गर्नुपर्ने छ एकातिर, अर्कोतिर गोजीमा पैसा छैन, अब कसरी व्यवस्थापन गर्नु भनेर एकदमै धेरै तनाव भयो कि म कहाँ गर्नु के गर्नु भनेर सोचिरहेको सोचिरहेको। अब अनेकौँ कुराहरू गर्दा मान्छेले गोहीको आँसु झारेको, समाजसेवाको नाममा पैसाहरू उठाएको त्यस्तो कुराहरू गर्नुहुन्छ नि त। तर साँच्चीकै आज हामीलाई एकदमै धेरै पैसाको जरुरत थियो कि बिहानभरि म रोएर पनि बसेको थिएँ। अब पैसा अब लास लिएर जानु छ, त्यहाँ हस्पिटलबाट फोनहरू आइरहेको छ, आज जसरी भए पनि यतिवटा लास उठाउनुपर्छ भनेर आइरहेको छ फोन, गोजीमा पैसा छैन, अब जाने कसरी लाने कसरी, त्यो तनाव भइरहेको बेलामा ठ्याक्क हाम्रो टिम नेपालको दादा हुनुहुन्छ विमल पन्त, उहाँले गाडी चाहिँ दिनुभयो, किनकि एउटा लासको 1000-1500 लाग्छ एउटा गाडीमा लिएको भनेपछि हजुर हामीले एकमुष्ट लिने बेलामा त धेरै लाग्छ नि त। अनि त्यसको लागि भनेर हाम्रो टिम नेपालकै गाडीमा हामीले लिएर आएको थियो लास लिएर आइसक्यो, अहिले जलिरहेको पनि छ, गोजीमा त्यति धेरै पर्याप्त मात्रामा पैसा पनि छैन। म सोचिरहेको छु कि यो लास जलिसक्छ, यहाँबाट हामीलाई यत्तिकै त जान दिँदैन, अनि त्यसको लागि चाहिँ के गर्छु भनेर सोचिरहेको छु। बेवारिसे लासहरू छ, मैले मेरो बज्यूको चिनो लगाइरहेको छु मेरो घाँटीमा, त्यसलाई राखेर हुन्छ या मैले मोबाइल चलाइरहेको छु हातमा, तिनीहरूलाई राखेर हुन्छ। तर यो लासलाई त हामीलाई यत्तिकै छोडेर जान दिँदैन पक्कै पनि, यसको बिल चुक्ता गरिसके पछाडि मात्रै हामी जान पाउँछ नि त। म दोधारमा छु अहिलेसम्म पनि, मेरो मनले के गर्ने अगाडि त्यो सोच्न सकिरहेको छैन कि मान्छेले भन्दा कति नाटक पारेको भन्छ नि त, तर रियलमा वास्तवमै त्यो होइन कि आएको पैसाहरू कता गयो यताउति भनेर हामीले यो लकडाउन अगाडिभरिमै 8-10 लाखको त लास सर्गत गरिसक्यो। किनकि एक मुस्त कहिले 14वटा, कहिले 17वटा, कहिले 18वटा गर्ने क्रममा त्यो डिटेलहरू पनि छ कि। तर यस्तो किन भन्छ, हामीले त कहिले पनि अरूको लागि भनेर हाम्रो लागि भनेर नगरिकन अरूकै लागि गर्दा पनि आजको हरेक कुरा, हरेक जे कामको सुरुवात गर्नको लागि पनि आर्थिकै कुरा आउँछ नि त। त्यो कुरामा चाहिँ आज चाहिँ के गर्ने भनेर म आफैको मेरो अगाडि प्रश्न चिन्ह खडा भइरहेको छ कि। हेरौँ, यो लास जलिसक्न टाइम लाग्छ, त्यस पछाडि केही न केही एउटा उपाय निक्लिन्छ पक्कै पनि।
विगतमा जसरी तपाईँहरूलाई देश विदेशदेखि मनको भावनाको धनी नेपाली दाजुभाइहरूले सहयोग गरिरहनु भएको थियो, पछिल्लो समय चाहिँ अलि कम भयो तपाईँहरूलाई सहयोग आउन?
हजुर, सहयोग आउन कम भएको भन्दा पनि आजभोलि धेरैजना सामाजिक अभियन्ताहरू हुनुहुन्छ, पर्याप्त मात्रामा सामाजिक अभियन्ताहरू भइरहेको कारणले गर्दा धेरै ठाउँमा आफै हेल्प गरिराख्नु भएको छ कि। एउटा सामाजिक अभियन्ता एउटा गुट छ, उहाँहरू आफै गएर गरिराख्नु भएको कारणले गर्दा पनि सहयोगहरू आइरहेको छ। भगवान् रूपी दर्शकहरू देश विदेशबाट हेर्ने माया गरिदिने व्यक्तिहरूले माया गरिदिइराख्नु भएको छ। हामी निरन्तरता त्यही अनुसार नै अगाडि बढिरहेका छौँ नि। त्यही पनि सहयोगहरूको बावजुद पनि कहिले कसो अभावहरू, पीडाहरू त खड्किरहन्छ नि त। हजुर, त्यही हो।
सामाजिक अभियन्ताकै कुरा गर्दाखेरि कतिपय सामाजिक अभियन्ताहरूले नै राम्रो काम गर्ने सामाजिक अभियन्ताहरूलाई पनि बदनाम गरेको अवस्था पनि हामीले देखेका छौँ। कुनै त्यही कारणले तपाईँहरूलाई असर गरे त होइन सपनाजी?
राम्रो सामाजिक अभियन्ताको कुरा गर्दै गर्दा आजभोलि च्याउ उम्रेको रूपमा सामाजिक अभियन्ताहरू उम्रिँदै गर्दा कसैले कसैलाई बदनाम गर्न खोजेर कोही बदनाम हुने पनि होइन कि। मलाई कसैले दोस्रो व्यक्तिले मलाई बदनाम गर्न खोजिरहेका पनि थिए, खोजिरहेका पनि छन्। यदि मलाई बदनाम गर्न खोजिरह्यो भने म आफू बदनाम भएको छु या छैन, मैले आफूले गरिरहेको काम त तपाईँहरू जस्तो भगवान् रूपी दर्शकहरूले हेरिराख्नुहुन्छ नि त, हेरिराख्नु भएको छ र उहाँहरूले मूल्याङ्कन गरिदिनुहुन्छ मैले सही गरिरहेको छु या गलत गरिरहेको छु। कसैले बदनाम गर्यो भनेर म आफू बदनामित हुने होइन कि। कसैले बदनाम गर्न खोजिरहेको छ त्यसको बदलामा कसरी सही तरिकाबाट अगाडि बढ्न सकिन्छ त भनेर अगाडि बढ्यो भने चाहिँ सायद राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई।
सपनाजी, अघि नै तपाईँले भन्नुभयो पक्कै पनि बजुको चिनो लगाइराखेको छु भनेर तपाईँले आफ्नो घाँटीको सिक्रीलाई इङ्गित गर्नुभएको हामीले बुझेका छौँ होइन, पक्कै पनि होइन। तपाईँले यस्तो काम गरिरहँदाखेरि आफ्नै होइन जे जति आफूसँग भएको कुराहरू गुमाउँदै सामाजिक काम गर्दाखेरि कहिलेकाहीँ यस्तो लाग्दैन तपाईँलाई किन म यो काममा फसेँ होला जस्तो लाग्दैन?
होइन, सुरुमा चाहिँ कस्तो लाग्छ भने मनमा शान्ति हुन्छ नि त। मलाई एकदम छटपटी हुन्छ कि व्यवहारिक लासहरू सजिरहेको छन्, मसँग पैसा छैन, त्यत्रो धेरै हस्पिटलको फ्रिजभरि लासहरू छ, के गर्ने भनेर रातिभरि मलाई निन्द्रा पनि लाग्दैन कि। जब लासलाई मैले हस्पिटलको फ्रिजबाट बाहिर निकालेर सब वाहनभित्र हाल्दै गर्छु नि, त्यस पछाडि मनमा अलिकति ढुक्क हुन्छ कि आज यो लासहरूले सद्गत पाउँछ, कसरी पाउँछ, अब के विकल्पले पाउँछ, पैसा हुँदैन, कसरी पाउँछ, त्यो कुरा छोडौँ कि आज यिनीहरूले सद्गत पाउँछन् है। त्यो कुराले गर्दा चाहिँ मलाई आनन्द आउँछ, खुसी लाग्छ। अब कतिपय समय सबै हरेक समय आफूसँग हुन्छ भन्ने छैन नि त, कतिपय समय अभावहरू पक्कै हुन्छ। त्यति बेला आफूले लगाएको कुराहरू आफ्नो सामानहरूलाई पनि ब्याग राखेर भए पनि त व्यवहारिकको सेवा गर्दा चाहिँ मलाई चाहिँ आनन्द आउँछ।
पक्कै पनि अन्तिममा छौँ हामी सपनाजी, हामीले सोध्न छुट्याएका र तपाईँलाई भन्न मन लागेका दर्शकहरूलाई, आम दर्शकहरूलाई भन्न मन लागेको कुरा राखिदिनुहोस् न।
तपाईँहरू सबैजनाले मलाई सधैँ जसरी पहिला जसरी माया गरिदिनु भएको थियो अझै पनि त्यसरी नै माया गरिदिनु होला। अलिकति एक दुई दिन म आफ्नो कामदेखि ब्याक भएँ भनेर सपना पछि हट्यो त्यो कहिले पनि नसोच्नु होला। मेरो आफ्नो व्यक्तिगत समस्याहरूको कारणले गर्दा, आफ्नो पर्सनल समस्याहरूले गर्दा, जस्तै अस्ति इक्जाम भएको थियो त्यस्तै पारिवारिक समस्या पनि हुन्छ, त्यस्तो कुराहरूले गर्दा अलिक दिन एक दुई दिन म पछाडि ग्याप हट्छु होला, तर म कहिले पनि थाक्दैन। म फेरि निरन्तर आफ्नो पाइलामा अगाडि बढिराख्नेछु। तपाईँहरूले माया गरिदिनु भएको छ, साथ दिनुभएको छ, यो सधैँ मलाई यसै गरी निरन्तरता नै दिइराख्नु होला। हस् त म यही भन्न चाहन्छु।
पक्कै पनि हाम्रो पनि यही कामना छ, सपनाले जसरी सपना देखिराख्नु भएको छ त्यसले उचाइ लियोस् अझै पनि। धन्यवाद।
हस्।